यस्तो दुःख त मैले 12-13 वर्ष अब भनौँ न भने बाल्य अवस्था नि हाम्रो त्यस्तो लही लही एकदमै आहा भन्ने तरिकाले होइन, दुःखमै भयो हुर्क्यौँ। र पछि पनि आफ्नो टाउकोमा व्यवहार परिसके पछाडि अब सानै मेरो बिहा भइसके पछाडि नै आफ्नै टाउकोमा धेरै कुराहरू पर्यो, दुःखै दुःख भयो। अनि पछाडि बच्चाहरू हुर्काउन त्यत्तिकै दुःख भयो। अब ती सबै सम्झिँदाखेरि मेहनती म धेरै हो, म मेहनत गर्न कहिले पछि नहट्ने मान्छे हो र म दुःख गर्न पछि नहट्ने र मैले भगवान्सँग एकदम आध्यात्मिक जोडिने, भगवान्कै कृपा म माथि छ नि त, मेरो यो दुःखमा भगवान्ले साथ दिनुहुन्छ, बुझ्नुहुन्छ भन्ने कुरालाई मैले फिल गर्दै गर्दा चाहिँ अब यतिसम्म नै त भन्ने त थिएन, जे लेखेको छ मेरो भाग्यमा त्यो मैले पाउला नि भगवान् भनेर म रुँदा पनि एउटा जे गर्दा कामै गर्दा जस्तो मलाई आपतमा पर्दा पनि मैले ती कुराहरू फिल चाहिँ गरिरहेको हुन्थेँ र मेरो साथमा भगवान् हुन्छ, भगवान्ले मलाई सपोर्ट गरिरहनु भएको छ भने चाहिँ मलाई एउटा सत्मार्गबाट चाहिँ उठाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। अब यतिसम्म नै गर्छु र अझ धेरै गर्न सक्छु भन्ने त अब त्यो सोचिएको पनि हुँदैन। गर्दै जाँदा आफूले राम्रो कर्म गर्दै जाँदा सबै कुराहरू भनिन्छ नि, जे रोप्यो त्यही टिप्ने हो भनेको जस्तो मैले गरेको एउटा दुःख, यो कष्ट, यो सबै कुराहरूलाई चाहिँ मैले कहिले पनि ए मलाई कस्तो पर्यो यो भनेर नभन, मेरो भाग्यमा यही हो नि त, मैले गर्नुपर्छ नि त, मेरो भाग्यमा आएको मैले कुरालाई चाहिँ सहर्ष स्वीकार्नुपर्छ भनेर चाहिँ लिँदै गर्दाखेरि चाहिँ यो सबै कुरा प्राप्त भइरहेको मैले फिल गरिरहेको छु।
अब।